जग्गा व्यवसायीहरूको काम व्यावसायिक मात्र हुँदैन, समाजमा केही कीर्ति राख्ने पनि हुन्छ भन्ने उदाहरण पेश गर्नुभएको छ तनहुँ दमौलीका 10 जना जग्गा व्यवसायीहरूले। उहाँहरूले ब्यास नगरपालिका वार्ड नम्बर 1 र वार्ड नम्बर 11 जोड्ने मुसेखोला नजिकै मोटरेबल पक्की पुलको निर्माण गर्नुभएको छ, आफ्नै खर्चमा 1 करोड 25 लाख रकम खर्च गरेर। उक्त पुलको शनिबार एक कार्यक्रमका बीच नगरपालिकालाई हस्तान्तरण कार्यक्रमको आयोजना गरियो। उक्त नयाँ पुल समुद्घाटन कार्यक्रममा ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले निजी स्तरबाट पनि विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने गतिलो उदाहरण 10 भाइले नयाँ पुल निर्माण गरेर दिएको बताउनु भएको थियो।
व्यक्तिले निजी रूपमा लगानी गरेर यत्रो पुल निर्माण गरिदिएर नगरपालिकालाई जो हस्तान्तरण गर्नुभएको छ, तपाईँहरू सबै एकदमै महान दानी हुनुहुन्छ र यसले अरूलाई पनि प्रेरणा दिन्छ र विकासको प्रक्रियामा सरकारले मात्रै होइन, निजी स्तरबाट पनि विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराको यो एउटा राम्रो उदाहरण भएको मैले महसुस गरेको छु। यो क्षेत्रको विकासमा यो पुलले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछ। यहाँको चाहिँ जग्गा जमिनको मूल्य वृद्धि भएको छ, बजारीकरण वृद्धि भएको छ।
उक्त अवसरमा ब्यास नगरपालिकाका विभिन्न वडाका वडाध्यक्षहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवीहरू, व्यवसायी दसैँ भाइ र स्थानीय मानिसहरूको सहभागिता रहेको थियो। समाजमा केही राम्रो काम गरौँ, नाम राखौँ भन्ने हिसाबले व्यावसायिक प्रायोजनभन्दा बाहिर गएर करोडौँको पुल निर्माण गरेको व्यवसायी दिलबहादुर दरैको भनाइरहेको छ।
यो जुन यो 1 र 11 एउटा जोड्ने यो पुल, यो व्यावसायिक रूपले बाहिरबाट देख्दाखेरि अब मान्छेहरूले कुरा गर्छन्, तर त्यो वास्तविक हो पनि। र त्यसको साथसाथै जुन यो पुलले गरेको जुन काम छ, यहाँको बासिन्दा त छँदै भयो, त्यहीमाथि यस वडा मात्र 11 वडा मात्र नभइकन यो तनुङसुर जाने, यो माथि दुम्सी चौर, यो सबै कुरा सबै बाटोको निकास भएको यो बाटोले सबै जनताहरूलाई एउटा सुविधा पुर्याएको छ। त्यसले पनि एउटा व्यावसायिक मात्र हिसाब नभएर एउटा मानव माथि जीवनको लागि यो जुन बाटो यो एउटा निर्माण भएको छ, यसले सबै यताका वडावासीहरूलाई धेरै सेवा पुर्याएको छ। यसमा नितान्त के छ भने एउटा व्यावसायिक रूप नभएर एउटा भोलि गएर व्यावसायिक रूपमा गर्दा गर्दै पनि एउटा नामको लागि पनि हामी यसको लागि चाहिँ पुल बनाएका हौँ।
ब्यास नगरपालिका वार्ड नम्बर 1 र 11लाई जोड्ने उक्त पुलले उक्त क्षेत्रका स्थानीय बासिन्दालाई धेरै राहत पुगेको, धेरै सजिलो भएको उक्त अवसरमा उपस्थित विभिन्न व्यक्तिहरूले बताउनु भएको थियो भने स्थानीयहरूले पनि।